एउटा कुल पितृ वायु र देवीको दोष पनि देखिन्छ, जसले चाहिँ जुन सिनारियोमा अहिले चलिरहनु भएको छ नि, त्यो सिनारियो चाहिँ डाउन हुँदै जान्छ।
कहिले, कति समयपछि
डाउन हुँदै जान्छ, डाउन हुँदै हुँदै जान्छ। र उहाँले चाहिँ एक वर्ष पछाडि सम्म डाउन हुँदै जान्छ, 1 देखि 1.5 वर्षसम्म डाउन हुँदै जान्छ। हजुर,
2083 जेठ 10 गते भन्दै हुनुहुन्छ यहाँले।
हजुर,
अबको एक वर्षपछि, 1.5 वर्षपछि कन्टिन्यू गर्नुहोस्। हजुर,
डाउन हुँदै जान्छ। र त्यो फेजमा उहाँले फेरि देवीको शक्ति जुन उहाँले देवीलाई अगाडि सारेर चाहिँ आफू अगाडि बढ्नु भएको छ,
महाकाली
होइन, देवी देवी भनौँ, यो म तोक्दिनँ होइन, म ठ्याक्कै तोक्दिनँ अहिले, उहाँलाई थाहा हुनसक्छ होइन, उहाँलाई त थाहा छ नि त।
सबै रूपहरू भयो एउटै। हजुर,
देवीलाई अगाडि सार्नु भएको छ, भैरवलाई सार्नु भएको छ, शिवजीलाई सार्नु भएको छ होइन। त्यो चाहिँ एक वर्ष पछाडि फेरि उहाँले सम्झेर साधना, बल पुकार, शक्ति ग्रहण गर्न सक्नुभयो भनेदेखि राम्रो हुँदै जान्छ, नत्र त्यसमा बाधा अवरोधहरू आउँछ। बालेन सरकारको उहाँलाई चाहिँ पितृदोष पनि छ हल्का, जसले गर्दाखेरि मैले बताएको। अर्को चाहिँ हजुरले यो भूमि देवी देवताको भूमि, हिन्दू धर्मको होइन, हिन्दू राष्ट्र, राजतन्त्र भन्दै आएको छ नि, यो चाहिँ कस्तो छ भनेदेखि यो भूमि जुन देवी देवताको भूमिमै रहन्छ, यसलाई अहिले त्यो कुरै छैन। जस्तो कि भोलि एउटा न एउटा ओडबाट हिन्दू राष्ट्र नहोला, सनातन होला, अर्को होला, के होला होइन, केही शब्दद्वारा चाहिँ समेटिन्छ। जुन देवी देवताको भूमि नै रहन्छ, त्यो शक्तिमै आस्था भइ नै रहन्छ। यो भूमि भनेको तप जप सबै भूमि हो, नेपाल भूमि भनेको तपोभूमि हो। अनि अर्को हजुरले भन्नुभयो राजतन्त्रको विषयमा। राजतन्त्रको विषयमा हजुरलाई मैले जुन बालेन सरकारको कुरा गरेँ नि, अबको 1 देखि 1.5 वर्षमा राजतन्त्रको कुराहरू दरबारसम्म पुग्छ। अनि उहाँले त्यो कुरालाई एक्सेप्ट गर्ने नगर्ने उहाँको कुरा हो। भनिन्छ नि, भिड तातेर हुँदैन, तापके तात्नुपर्छ भने जस्तो उखानमा उहाँले पनि वातावरण त मिलाउनु पर्यो होइन। भगवान्ले अपर्च्युनिटी दिने हो केही समय होइन, उहाँले त्यो वातावरण मिलाउनु भएन। त्यो मिलाउनेको केही चिजहरू अडचन छ। के अडचन छ भने एउटा कुल वायु पितृ अझै पनि खुसी, सन्तोष र त्यो शक्तिले फिडब्याक, देवी देवताले राम्रो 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 फिडब्याक दिन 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 खोज्छ। त्यो जुन आफ्नो पुर्खादेखि मानिआएको देवी देवता कुल पितृ वायुहरूले चाहिँ रोक्छ, रोक्छ, दिन दिन खोज्छ, रोक्छ। यहाँभन्दा अगाडि एक दुई पटक नपुगेको पनि होइन होइन, मैले देखेको जुन दृष्टिद्वारा देखेको, शिवजीको दृष्टिद्वारा मैले देखेको एक दुई पटक नपुगेको पनि होइन। उहाँले ग्रहण गर्नु भएन होइन, ग्रहण गर्नु भएन। त्यो वातावरण चाहिँ 1-1.5 वर्षभित्र, 2 वर्षभित्र आउन सक्छ,
हजुर,
आउन सक्छ। त्यस पछाडि पनि भएन भने अनि ज्ञानेन्द्र सरकारको यो समयमा फेरि राजतन्त्र ज्ञानेन्द्र नै हुनुहुन्छ भन्ने कुरो चाहिँ म देख्दिनँ।
हजुर, सिङ्गो ब्रह्माण्डै यस्तै शिव भने सिङ्गो ब्रह्माण्ड, सिङ्गो पृथ्वीको मालिक आदिदेव होइन।
हजुर,
नेपाललाई चाहिँ, नेपालमा चाहिँ राजतन्त्र अथवा हिन्दू राष्ट्र बनाउनुपर्छ भने उहाँलाई लेनदेन के छ? यदि आध्यात्मिक हिसाबले अथवा एउटा मानवताको हिसाबले सोच्ने हो भनेदेखि
यस्तो हो,
कुन सीमामा त अघि हामीले नेगेटिभ पोजिटिभ एनर्जी माने जस्तै उहाँलाई यो गोलो घेरा बनाउनु पर्ने कारण के छ र शिवजीलाई अथवा भगवान हुनु, भगवान्लाई अथवा जे जेलाई सिङ्गो ब्रह्माण्ड सिङ्गो पृथ्वी हो भने यति भूभागलाई चाहिँ किन घेरा लगाउन पर्ने छ र? हिन्दू राष्ट्र होस् कि अर्को राष्ट्र होस्?
यो चाहिँ के छ भनेदेखि सत्ययुगदेखि तपोभूमि, जुन देवी देवताको भूमि, ब्रह्माण्डको चाहिँ यो चाहिँ केन्द्रबिन्दुको भूमि हो क्या।
नेपाल।
जस्तो कि ब्रह्माण्डमा जति शक्ति चलेको छ नि, अदृश्य शक्ति दृश्य शक्ति जति चलेको छ, यो हाम्रो नेपाल भूमिदेखि हिमालयसँग जोडिएको केही भूभागहरूदेखि जुन देवी देवताको भूमि हामीदेखि नै चलेको भएको कारणले चाहिँ यो ब्रह्माण्डको जुन शक्ति अदृश्य दृश्य शक्ति चलेको छ नि, यो चलायमान हुने भूमि हो क्या। यो चाहिँ तप जप सबैको भूमि हो, जसले गर्दाखेरि यो कुरा चाहिँ म ठोकुवाको साथ भन्न चाहन्छु कि जुन शिवजीले मलाई भन्नुभयो कि 550 वर्षभित्र सत्य के हो, धर्म के हो र शक्ति चाहिँ मानवरूपी आत्मामा म छिरिसक्छु भन्नुभयो, पश्चिमबाट शक्ति चलाउँछु भन्नुभयो होइन। अब चाहिँ ब्रह्माण्डमा चाहिँ यो महसुस हुँदै जान्छ कि चाहे पश्चिमा देशहरूबाट होस्, सबै देशहरूको भूगोलमा चाहिँ यो जुन देवी देवताको नाम उच्चारण हुन चाहिँ बढ्दै जान्छ। यसमा चाहिँ म ढुक्क छु। यो ब्रह्माण्डमा चाहिँ देवी देवताको नाम हुन्छ नि, त्यो चाहिँ उच्चारण हुन सुरु गर्छ। अब
यो हत्या, हिंसा, बलात्कार, युद्ध सबै के हो, यो पनि बिस्तारै रोकिन्छ कि
यो चाहिँ अब बढ्दै जान्छ
भनेको संहार हुन पर्यो एकलट फेरि
बढ्दै जान्छ, किनभने 20 देखि 30 वर्षभित्र उहाँले चाहिँ 3 देखि 5 करोड मानव रूपीहरू चाहिँ संहार गर्छु भनेर आउनुभएको छ। त्यो चाहिँ उहाँले चाहिँ भनेको कुराहरू पुरा नै गर्नुपर्छ स्वाभाविक रूपमा।
यसलाई स्वाभाविक रूपमा यो अकाल नियमित मृत्युभन्दा फरक मृत्यु हुने भयो।
हजुर, यो कालखण्डमा
त्यो चाहिँ कस्तो आत्माहरूलाई लानुहुन्छ उहाँले, कस्ता बडीहरूलाई?
त्यो चाहिँ जुन यो देश भूमि होइन, हाम्रो देश मात्रै होइन कि जुन भूमिलाई चाहिँ सिद्धता हुनबाट रोक्ने, पाप कर्महरूद्वारा गर्ने, जनताहरूलाई चाहिँ शोषणहरू गर्ने हुन्छ नि, सत्कर्मभन्दा बाहेककालाई चाहिँ बढी लानुहुन्छ। त्यसभित्र सत्कर्मको पनि केही केही अंशहरू त परिहाल्छ।
हजुर
सत्कर्म गर्नेलाई त फेरि पुण्य आत्मामा उहाँहरू त्यो आत्मा रूपान्तरण होला।
हजुर हुन्छ।
शिवजी भनेको रूपान्तरणको पनि प्रतीक हो।